परिवारमा दुःखको अवस्थामा साथ सहयोग गरिदिन आउनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज अस्ति 15 गते मेरो भाइ सुरेश बित्यो, दुर्घटनावश अकालमा नियोजित रूपमा बित्यो। कसैले भन्छ राजावादीले मारिरहेको, कसैले भन्छ सरकारले मारेको, कसैले भन्छ त्यसले मारेको, उसले मारेको, त यो तन्त्रले मारेको, त्यो तन्त्रले मारेको। तन्त्रले कहिले पनि मार्दैन, वादीले कहिले पनि मार्दैन, ज्यानमाराले मात्र मार्छ मान्छेलाई। कुनै पनि वादले मान्छे मार्दैन, कुनै पनि तन्त्रले मान्छे मार्दैन। नियोजित ज्यानमाराहरूले मात्र एकले अर्काले मार्ने काम गर्छ। हामी नेपाली बुलेट होइन ब्यालेटमा विश्वास गर्ने नेपालीले बुलेट ज्यानमारा कामहरूमा ध्यान दिनै हुँदैन। जुन त्यो ब्यालेटमा विश्वास गरेर नेपाल 200 वर्ष पछाडि आइसक्यो, आज पनि फेरि हामी यसरी नै मान्छेको जिउ धनको मान्छेलाई मारेर जनधनलाई क्षति पुर्याएर अगाडि बढ्न खोज्यो भने नेपाल आज 200 होइन 500 वर्ष पछाडि लान्छ। र अर्को सुरेशको तलब नपाएको यताउता कुराहरू आइरहेको छ। यो विषयमा चाहिँ हामीले भास्कर सरसँग पनि कुरा गऱ्यौँ। उहाँले सुरेशलाई आफ्नै छोरा जस्तो व्यवहार गरिराख्नु भएको छ, एउटा अभिभावकको भूमिका निभाइराख्नु भएको छ। हामीले उहाँसँग दुई तिनचोटि भेट्दाखेरि चाहिँ हामीले पायौँ, हामीले थाहा पायौँ सुरेश मात्र होइन अरू दुई तिनजना भाइहरू पनि उहाँकै च्यानलमा काम गरिराख्नु भएको छ। आजकल चाहिँ के भइरहेछ भने व्यक्तिगत रूपमा व्यक्तिगत दुश्मनी यस दुःखद घडीमा प्रहार गर्ने भइरहेछ। व्यक्तिगत दुश्मनीको कारण, कसैलाई निचा देखाउनको कारण, कुनै पार्टीले अर्को पार्टीलाई तलमाथि देखाउनको लागि सुरेशलाई एउटा प्रयोग गरिरहेको छ, दिवंगत शहीदहरूलाई प्रयोग गरिरहेको छ। कृपया यो स्तरी चाहिँ मिडिया वार चाहिँ नगरिदिनु होला। किन भन्दाखेरि खुकुरीको मार अचानकलाई मात्र थाहा हुन्छ। हाम्रो परिवारले अहिले जति घाउ खाएको छ त्यसमा नुन खुर्सानी छर्किने काम चाहिँ मिडिया वार गरेर चाहिँ नगरिदिनु होला। पीडितलाई सकभर शान्ति दिउँ, पीडितलाई प्राय सकभर न्याय दिउँ। पीडितको नाम युज गरेर प्रयोग गरेर कसैलाई पनि एक अर्कालाई आक्षेप लाउने काम नगरिदिनु होला। कुनै वादले मान्छे मार्दैन, कुनै तन्त्रले मान्छे मार्दैन। मान्छे मार्ने भनेको ज्यानमाराले मात्रै हो। सत्तामा बस्ने, सत्तामा पुग्न चाहनेहरू पनि ज्यानमाराहरू नै हो। मान्छे नमारिकन कोही पनि सत्तामा गएको छैन भन्ने जुन इतिहास हामीलाई पढाएको छ त्यो सरासर गलत छ, गलत बनाउनै पर्छ हामीले। त्यसकारण सुरेश मात्र होइन, सबिन महर्जन जो किर्तिपुरका भाइ हुनुहुन्छ, सबिन महर्जन, सुरेश लगायत सबैजना जति पनि घाइते भएका छन् तिनीहरू सबैले स्वास्थ्य उपचारको व्यवस्था सरकारले गर्नु पर्यो। सुरेशको परिवार र सबिन महर्जनको परिवारलाई कुनै प्राइभेट जागिर होइन, निजामती सरकारी करारको जागिर होइन, स्थायी जागिरै सरकारले व्यवस्था गर्न सक्नु पर्यो। चाँडोभन्दा चाँडो सरकारले सम्बोधन गर्न सक्नु पर्यो। सरकारले सम्बोधन गरिसकेपछि यस विषयमा गर्नुपर्ने काम कर्तव्यहरू सरकारले पहिल्यै गर्नु पर्यो। अब हेर्नुहोस् त, गृहमन्त्रीजी आउनु भएको छ, 3 दिनको समय मागेर जानुभएको छ, सरकारलाई प्रधानमन्त्रीज्यूसँग सल्लाह माग्नु छ भनेर जानुभएको छ। उहाँको गृह मन्त्रालय अन्तर्गतको प्रहरीले गरेको त्यत्रो काण्डहरूमा के उहाँको जिम्मेवारी होइन? उहाँले के राजीनामा दिनुपर्ने आवश्यकता होइन? उहाँले त नैतिकताको आधारमा राजीनामा दिएर चाहिँ कस्तो भन्दाखेरि अनुसन्धानलाई एकदम सफल पार्न सहयोग गर्नुपर्ने ठाउँमा मान्छे मरे मर्छ, पत्रकार मरे मर्छ, हामी चाहिँ सत्तै छोड्दैनौँ, हामी मान्छे मारेर आएको हौँ, यो सत्तामा पुगेको हो, हामी किन सत्ता छोड्ने भन्ने किसिमको मानसिकता भएका नेताहरूलाई चाहिँ हामी सबैले तान्नुपर्छ, हामी सबैले फाल्न सक्नुपर्छ। र अर्को सुरेश शहीद मात्र होइन, शहीद भनेको कुनै पार्टीको कार्यक्रममा गएर गोली खाएर मरेको शहीद हुन्छ। उसले त पत्रकारिताको धर्म, देशको पत्रकारिताको धर्म निभाउने क्रममा, राष्ट्रको चौथो अङ्ग पत्रकारिताको धर्म निभाउने क्रममा सारा नेपालीलाई सूचनाको हक अधिकार सुनिश्चित गर्ने क्रममा जिउँदै जलाइएको छ। उहाँलाई शहीद मात्र भनेर पुग्दैन, उहाँलाई निष्पक्ष शहीद या अमर शहीद भन्न सक्नुपर्छ। र अर्को कुरा, अमर भन्ने शब्द चाहिँ कस्तो भन्दाखेरि सैनिक प्रहरीहरूलाई मात्रै प्रयोग गरिरहेको रहेछ। सैनिक प्रहरीहरू मात्र होइन, पत्रकार पनि देशका गहना हुन्, सैनिक हुन्। राष्ट्र बचाउनका लागि अहम भूमिका खेल्ने एउटा अङ्ग हो। त्यसकारण यी यस्ता जिउँदै जलाएका पत्रकारलाई पनि शहीद मात्र होइन अमर शहीद भन्नुपर्दछ भन्न चाहन्छु। धन्यवाद।